नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
यस विद्यालयको अहिले वर्तमान प्रधान अध्यापक कल्याण कुमार तामङ र मिडिया मार्फत र स्कुलको एउटा इतिहास अनि आज पर्यन्त स्कुलले के कसो गरेको छ त्यही बारेमा अलिकति जानकारी दिन चाहन्छु। र विशेष त यो स्कुलको उमेर पनि अब 45 वर्ष पुग्यो र म आफै स्वयं पनि यसै विद्यालयमा एउटा संस्थापक विद्यार्थीको रूपमा मैले अध्ययन गरेको हो। र 1980 सालमा सरकारी मान्यता प्राप्त भएपछि एउटा जुनियर हाई स्कुलको रूपमा यस विद्यालयले विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आए। र 1995 सालमा यस विद्यालयले 9-10 को पनि मान्यता प्राप्त गरे। अनि पछिबाट 2011देखि 2007 सालदेखि यता 11-12 पनि हामीले यस स्कुलमा चलाउँदै आइरहेका छौँ र मान्यता प्राप्त पनि गरिसकेको छ। र आज यस विद्यालयमा क्लास 11मा 12मा सबै स्ट्रिम छन्, जस्तै साइन्स, कमर्स, आर्ट्स। त यो विद्यालय एउटा स्पोन्सर्ड स्कुल भित्र पर्ने 14वटा 15वटा स्कुल मध्येमा एउटा स्कुल हो, स्पोन्सर्ड स्कुल। र स्पोन्सर्ड स्कुलले मधेस खण्डमा जुन प्रकारको अनुदानहरू पाउने गर्छ आरएमएसए मार्फत, त्यो हामी पहाडका स्पोन्सर्ड स्कुलले त्यस्तो खालको अनुदानहरू एक दुई वर्ष पाए होलान्, प्राप्त भए होलान्, तर त्यहाँदेखि यता अलग्गै आरएमएसए फन्डहरू स्कुलले पाउन सकेको छैन। र यो हाम्रो दुर्भाग्य हो। अनि सरकारी तन्त्रले पनि एउटा विद्यालयलाई जुन प्रकारले सहयोग गर्नुपर्छ, त्यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निम्ति होस् वा त्यस लोकालिटीको लागि होस्, जे गर्नुपर्छ त्यो अहिलेसम्म पूर्ण गरेको जस्तो लाग्दैन। र जिटिए अन्तर्गत यस विद्यालयले एउटा नयाँ बिल्डिङ पनि पाएकै हो। र अहिले हामीले नयाँ यो बिल्डिङमा नै धेरैवटा श्रेणीहरू चलाउँदै आएका छौँ। तर दुर्भाग्यको कुरो के हो भने यहाँ नयाँ बिल्डिङ त बनियो, सबैले देख्छ बाहिरबाट एकदमै नयाँ बिल्डिङ सोनादा हाई स्कुलले पायो, तर यो नयाँ बिल्डिङभित्र हाम्रो के कस्तो समस्या छ त्यो समस्याहरू बुझ्न कसैले पनि चाहेनन्। र क्लासरुम छ, यहाँनिर श्रेणी कोठाहरू छ भेन्टिलेसन बिनाको, नानीहरूको टोयलेट्स छ, तर यस्तो प्रकारको टोयलेट्सको व्यवस्था छ कि अब केटा र केटीको टोयलेट्स यति नजिक छ कि केटा पस्दा केटी पस्नु नहुने, केटी पस्दा केटा पस्नु नहुने, त्यो प्रकारको अवस्था छ यो विद्यालयमा। र तपाईहरूलाई मिडियाकर्मीलाई म अहिले माथि हाम्रो लेबोरेटरी रुम पनि देखाउँछौँ। त्यो लेबोरेटरी हाम्रो स्कुलको 11, 12 यहाँ साइन्स पनि चल्दैछ र यसको निम्ति लेबोरेटरीको अनुदानहरू दिने एउटा क्रम सरकारले एउटा अनुदानहरू दिने गर्छ प्रत्येक वर्ष नै, र प्रत्येक वर्ष नै थुप्रै विद्यालयहरूले त्यस्तो अनुदानहरू, लेबोरेटरीको अनुदानहरू पाइ नै रहेको छ। तर कसले पाए कसले पाएनन् त्यो थाहा छैन, तर हाम्रो विद्यालयले चाहिँ पाएको छैन अहिलेसम्म। र हामीले प्राइभेट स्टेक होल्डरहरू जति पनि छन्, जस्तै हाम्रो ट्रस्टको जुन प्याट्रोन छ उहाँको सहयोगमा हामीले हाम्रो यहाँको लेबोरेटरी बनाएका हौँ। र यहाँनिर पिउने पानी छ, तर पिउने पानीको व्यवस्था गरिएको छ, धेरै अगाडि नै गरेको, तर आज त्यो पिउने पानीको निम्ति पनि सोर्स धरी पनि छैन। त्यो सोर्स पनि कसैको प्राइभेट भएकोले गर्दा त्यो सोर्सबाट पनि अहिले ठिकसँगले पानी आउन सकेको छैन। र अब यो वर्षको महामारीको कारणले स्कुल नलागेको कारणले सायदै हामीले त्यति समस्या भोग्न परेन, हाम्रो नानीहरूले त्यति समस्याहरू भोग्न परेन। तर यदि नर्मल क्लासेस र क्लासरुम टिचिङहरू स्टार्ट भएपछि नेक्स्ट इयर सायद अब भ्याक्सिनको यहाँनिर भ्याक्सिनेसन भइसकेपछि सायद स्कुल नर्मली चल्छ होला हामीलाई लाग्छ। र त्यति बेला हामीले धेरै धेरै समस्याहरू हामीले भोग्नुपर्ने हामी अहिले अगावै हामीले देखिसकेका छौँ। र अब मिडिया मार्फत नै म सबै शुभचिन्तकहरूलाई अनि सबै तन्त्रका अधिकारी वर्ग, सरकारी तन्त्रका अधिकारी वर्ग, जति पनि सम्बन्धित अधिकारी वर्ग र सबैलाई हाम्रा जिटिएका अध्यक्ष महोदय, जसको एउटा भिजन, उहाँको जुन चाहिँ मिसन छ अति उत्तम, सबैले फलो गर्नु लायकको, र उहाँलाई पनि मेरो एउटा रिक्वेस्ट छ। हुन त विद्यालय मार्फत धेरै हामीले मेमोरेन्डम पनि चढाएकै हो उहाँ समक्ष, तर धेरै कतिवटा कुरा नमिलेको हुनसक्छ। नमिल्दाको कारण पनि सायदै हामी उहाँको नजरबाट ओझल बनेका हौँ। र उहाँलाई पनि मेरो एउटा मिडिया मार्फत एउटा रिक्वेस्ट, प्रार्थना कि उहाँले यस विद्यालयलाई पनि अलिकति ध्यान दिए हाम्रो यो लोकालिटीको निम्ति धेरै कुछ हुनेछ अनि हाम्रा विद्यालयमा अध्ययनरत नानीहरूले पनि धेरै सुविधाहरू सायद उपभोग गर्न पाउनेछन्। र अब हामीले यो वर्ष अब के गर्यौँ के गरेनौँ यो विषय लिएर पनि सबैलाई यो जानकारी दिन चाहन्छु। र हेर्नुहोस्, अनलाइन क्लासेसको यो यसपालि जुन प्रकारको बक्रेल्दै कुराहरू भए र अनलाइन क्लासेस कतिको सफल भयो भएन त्यो त हामी जान्दैनौँ, तर हामी माझै जति पनि शिक्षक शिक्षिकाहरू छौँ हामी माझै एउटा मन्थन गरेर हामीले एउटा नयाँ मार्ग प्रशस्त गऱ्यौँ, एउटा इन्क्लुजिभ अप्रोच इम्प्लोय गऱ्यौँ र जसको माध्यमबाट हामीले नानीहरूलाई गाउँ गाउँमा नै नोट्सहरू, असाइनमेन्ट्सहरू ती नानीहरू समक्ष पुर्याउने हामीले कोसिस गऱ्यौँ। इभन हाम्रो मिड डे मिल पनि हामीले घर घरसम्म घरमै पुर्याउने व्यवस्थाहरू पनि गऱ्यौँ। र यसो गर्दा हामीले सायदै हामीले पनि अब कतिवटा भुल त गऱ्यौँ नै होला। सबै विद्यालयले आफ्नो आफ्नो तरिकाले नै यो वर्ष धेरै प्रयास गरेका नै होलान्, तथापि हामीले जुन गऱ्यौँ त्यो मात्रै मैले तपाईँहरू समक्ष राखेको हो। र भविष्यमा सायद हाम्रो विद्यालयले पनि सबैकोबाट सबै पक्षबाट सहयोग पाउँछु भन्ने आशा गर्दै म मेरो यो भनाइलाई यहाँ अन्त गर्दछु। धन्यवाद।